नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गृहमन्त्री रमेश लेखकले नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका चाँडै परिमार्जन गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजना भएको नागरिकता सम्बन्धी पीडितहरूको गुनासो सुनवाई सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले नागरिकता सम्बन्धीका धेरै समस्या निर्देशिकाको कारणले उब्जिएकाले परिमार्जन गर्ने बताएका हुन्। प्रचलित संवैधानिक र कानुनी व्यवस्था तथा नियमावलीको व्यवस्था र सर्वोच्च अदालतले त्यस सम्बन्धमा दिएको फैसलाको आधारमा निर्देशिकालाई परिमार्जन गरेर अघि बढ्ने उनको भनाइ थियो। यता पीडितहरूले भने सर्वोच्च अदालतको फैसला आफूहरूको पक्षमा हुँदा पनि आफूहरूले नागरिकता पाउन नसकेको गुनासो गरेका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको बताएका छन्। नेकपा एमाले शनिबार काठमाडौँमा आयोजना गरेको एक गोष्ठीमा बोल्दै उनले नेपाललाई गणतान्त्रिक देश रहन नदिने र समृद्धिको बाटोमा अघि बढ्न नदिने प्रयासहरू भइरहेको बताएका हुन्। उनले राजतन्त्रको पक्षमा यसरी मान्छे उफ्रिएको यसअघि आफूले नदेखेको अनुभूति पनि सुनाएका थिए। यस्तै शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा ओलीले भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्ने र आगामी दिनमा भ्रष्टाचारका काण्डहरू सुन्न नपर्ने बताएका छन्। नेकपा एमाले नेतृत्वले माओवादी आन्दोलनलाई अपमानित गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै अध्यक्ष दाहालले हिंसा शब्द प्रयोग गरेर एमाले माओवादी आन्दोलनलाई अपमानित, अपभ्रंश र भ्रष्टीकरण गरेको बताएका हुन्। एमाले माओवादी विरुद्ध संसदमा अपमानित गराउँदै हिंसा भनेको कुरा नसच्याए विरोध जारी रहने उनले बताएका थिए। अर्को एक फरक प्रसङ्गमा उपसभामुख इन्दिरा राणालाई हटाउने कुरामा आफ्नो कुनै पनि सम्झौता नरहेको स्पष्ट पारेका छन्। 3 दिनदेखिको अविरल वर्षासँगै आएको बाढीले कैलालीको धनगढीमा रहेको सशस्त्र प्रहरीको भवन बगाएको छ। शुक्रबार राति वर्षासँगै मोहना नदीमा आएको बाढीले धनगढी उपमहानगरपालिका 19 लल्लीपुरमा रहेको सशस्त्र प्रहरीको बिओपीका तीमध्ये दुईवटा नयाँ भवन बगाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाढीले एउटा दुई कोठे र अर्को एक हल एक कोठा रहेको दुईवटा भवन बगाएको हो। काठमाडौँको चक्रपथ अन्तर्गत कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार सुरु गर्ने भनिएको लामो समय भइसक्यो। पूर्व तयारीका लागि सडकमा पर्ने रुख कटानदेखि अन्य केही काम सुरु भए पनि सडक विस्तारको काम सुरु हुन सकेको थिएन। यही भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधिहरूबीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएपछि दोस्रो खण्डको निर्माण प्रक्रिया सुरु भएको छ। 8.2 किलोमिटरको दोस्रो खण्ड विस्तारको काम 2075 सालमै सुरु हुनुपर्ने थियो, तर नेपाल सरकार स्वयं र चीन सरकारले ढिलाइ गर्दा कामले गति लिन सकेको थिएन। सडक विस्तारको रूपमा अघि बढाइएको कामले गति लिन नसक्दा धुवाँ, धुलो, हिलो र खाल्डाखुल्डीहरू अहिले पनि प्रशस्त देखिन्छन्। आज 60औं राष्ट्रिय बाल दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्ष भदौ 29मा मनाइने बाल दिवस आज बालबालिकामा लगानी, सुरक्षित भविष्यको थालनी भन्ने नाराका साथ मनाइएको छ। विक्रम सम्वत 2021 भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा भदौ 29 गतेका दिन मनाउन थालिएको हो। आज बाल दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले 2021 सालभित्रै सडक बालबालिकालाई सडक मुक्त गर्ने प्रतिबद्धता जनाएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा पठन संस्कृति लोप हुँदै गएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा काङ्ग्रेस कम्युनिस्ट सबै जेलमा हुँदा पनि पढ्ने गरेको, तर अहिले अध्ययन गर्ने संस्कृति हराइरहेको बताएका हुन्। काङ्ग्रेसले अध्ययन गर्न छोडिसकेको र कम्युनिस्टहरू पनि अध्ययनमा रुचि राख्न छोडिसकेको उनको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले जनताको अधिकारलाई बाहिर राखेर लोकतान्त्रिक समाजवादको कल्पना गर्न नसकिने बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले बीपी कोइरालाले भने जस्तै जनताको शासन सत्तामा प्रत्यक्ष पहुँच भए मात्रै लोकतान्त्रिक समाजवादको कल्पना पूरा हुने बताएका हुन्। काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहेका सिटौलाले विक्रम सम्वत 2046देखि कम्युनिस्टलाई शान्ति र लोकतन्त्रको बाटोमा हिँडाउन काङ्ग्रेसले नेतृत्व गरेको जनाएका थिए। कङ्गोमा मे 19को असफल कुविरुद्धको सुनवाईमा किन्सासाको सैन्य अदालतले 3 अमेरिकी सहित 37 जना कुषड्यन्त्रकारीहरूलाई दोषी ठहर गरी मृत्युदण्डको सजाय सुनाएको छ। राष्ट्रिय टेलिभिजनमा प्रसारण भएको सुनवाईसँगै राजधानी किन्सासामा रहेको सैन्य अदालतले कुल 51 जनालाई मुद्दा चलाएको थियो। मृत्युदण्डको सजाय पाएका 3 अमेरिकीहरूलाई आपराधिक सङ्गठन, आक्रमण र आतङ्कवादको अपराधमा दोषी ठहर गरिएको थियो, जसमा कुप्रयासको कथित नेता क्रिस्चियन मलङ्गाका छोरा मार्सेल मलङ्गा पनि रहेका थिए। र नेपाल प्रिमियर लिग एनपिएलमा शुक्रबार घोषित 8 जना मार्की खेलाडीको आज टिममा अनुमोदन भएको छ। जसअनुसार काठमाडौँको मार्की प्लेयरमा करण केसी बन्दा पोखराको कुशल भुर्तेल बनेका छन्। त्यस्तै कुशल मल्ल चितवनको मार्की खेलाडी बन्दा सन्दीप लामिछाने विराटनगरको मार्की खेलाडीको रूपमा रहनेछन्। त्यस्तै जनकपुरको आसिफ शेख बन्दा लुम्बिनीको मार्की प्लेयर कप्तान रोहित पौडेल घोषित भएका छन्। त्यस्तै कर्णालीको सोमपाल कामी र सुदूरपश्चिमको दिपेन्द्र सिंह ऐरी मार्की प्लेयर बनेका छन्। एनपिएल आगामी 30 नोभेम्बरदेखि 21 डिसेम्बरसम्म हुने कार्यतालिका रहेको छ।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।